नमस्कार, कार्यक्रम शिक्षा हाम्रो सरकारमा हार्दिक स्वागत छ। म शोभित चेम्जोङ। धनकुटामा रहेको खबरपालिका नेटवर्कको प्रस्तुति कार्यक्रम शिक्षा हाम्रो सरकार प्रत्येक मङ्गलबार बिहान 7:30 देखि 8 बजेसम्म धनकुटाबाट प्रसारण हुने रेडियो स्टेसनहरू, युट्युब च्यानल खबरपालिका न्युज, फेसबुक पेज र अनलाइनबाट पनि हेर्न र सुन्न सक्नुहुनेछ। शिक्षा जीवन हो, शिक्षा बानीहरूको निर्माण हो, शिक्षा समाज विकास हो र शिक्षा देश विकासको मेरुदण्ड हो। त्यसकारण शिक्षा हाम्रो सरकारमा शिक्षा क्षेत्रका विविध पक्षहरूमा केन्द्रित रहेर हामी छलफल गर्ने गर्दछौँ। आजको छलफलमा आज हामीसँग श्री आधारभूत विद्यालयका प्रधानाध्यापक विनाेद प्रसाद सुवेदी हामीसँग हुनुहुन्छ। सुवेदीज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद सर।
श्री आधारभूत विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी वहन गर्ने अवसर प्राप्त गर्नुभएको छ, कुशलतापूर्वक निर्वाह गरिरहनु भएको छ। यहाँको कार्यकाल सफल होस्, शुभकामना।
धन्यवाद तपाईँलाई।
एउटा विद्यालयको प्रधानाध्यापकको जिम्मेवारी वहन गरिरहँदा कस्तो अनुभव गरिरहनु भएको छ?
यस्तो हुन्छ सोभित सर, अब विद्यालयको प्रधानाध्यापक सञ्चालन गरिरहँदाखेरि त्यो भित्र धेरै अवसरहरू पनि हुन्छन्, त्यो भित्र धेरै चुनौतीहरू पनि हुन्छन्। तपाईँको चुनौती यो मानेमा विद्यालयको एउटा प्रधानाध्यापकको हैसियतले विद्यालय सञ्चालन गरिरहँदाखेरि हेडमास्टर एज अ प्लानर, ऊ एउटा योजनाकार पनि हो, त्यस्तै ऊ त्यहाँको एउटा प्राज्ञिक वर्ग पनि हो र विद्यालय सञ्चालनको सन्दर्भमा विभिन्न किसिमका समस्याहरू पनि आउन सक्छन्, त्यहाँ कन्फ्लिक्टहरू पनि हुन सक्छन्। ती कन्फ्लिक्टहरूलाई पनि तपाईँको म्यानेजमेन्ट गर्नुपर्ने कुराहरू रहन्छ। त्यो सँगसँगै राज्यले निर्देशित गरेको जुन पठन पाठनको विषयहरू छन्, पाठ्यक्रम कार्यान्वयनको विषय छ, त्यो पाठ्यक्रम कार्यान्वयनको विषयलाई पनि प्रभावकारी ढङ्गले विद्यालयमा सञ्चालन गर्नुपर्ने हुन्छ र सँगसँगै विद्यालयमा एउटा सुमधुर वातावरणको विकास सँगसँगै विद्यालय र समुदाय बीच अन्तर्क्रियात्मक सम्बन्धको विकास गर्नुपर्ने हुन्छ भने त्यो सँगसँगै राज्यका सरकारी निकाय, स्थानीय तह अन्तर्गत वडा सरकार, नगरपालिकाबाट भए गरेका नीति निर्देशनहरूको पनि अक्षरंश पालना गर्दै मूलत बालबालिकाहरूको सर्वाङ्गीण विकासको लागि चाहिँ अहोरात्र विद्यालयको प्रधानाध्यापक खट्नुपर्ने हुन्छ, त्यसमा दत्तचित्त भएर लाग्नुपर्ने हुन्छ र त्यो सँगसँगै विद्यालयमा भएका सम्पूर्ण शिक्षक स्टाफ साथीहरूलाई अब उनीहरूको पनि एउटा विन विन एप्रोचको वातावरण क्रिएट गर्दै अगाडि बढ्नु नै एउटा महत्त्वपूर्ण ध्येय रहन्छ प्रधानाध्यापकको।
शिक्षण पेसामा आबद्ध हुनुभएको या यो पेसा अँगालेको लामो समयसम्म अनुभव सँगालिसक्नुभएको व्यक्तित्व हुनुहुन्छ। यहाँको बुझाइमा गुणस्तरीय शिक्षा भनेको के हो, कसरी बुझ्ने?
तपाईँलाई यो प्रश्नको लागि धन्यवाद छ। प्रश्न जति सजिलो छ यसको उत्तर फेरि सोमेशजी त्यति नै अलिकति गम्भीरता पनि छ। यो मानेमा गुणस्तरीय शिक्षालाई एउटा इन्डिकेटमा डिपेन्ड भएर हामीले डेफिनेसन दिन सक्दैनौँ। समग्रमा गुणस्तरीय शिक्षालाई अलिकति डेफिनेसन दिने सन्दर्भमा हेर्ने हो भनेदेखि गुणस्तरीय शिक्षा विश्व जगतमा बिक्न सक्ने खालको शिक्षा, अनि त्यो सँगसँगै उत्पादनमुखी शिक्षा, त्यो सँगसँगै विश्व बजारमा बिक्न सक्ने शिक्षा, टिक्न सक्ने शिक्षाको रूपमा हामी लिन सक्छौँ। तर अहिलेको यो परिवर्तित लोकतन्त्रभन्दा पछाडिको सन्दर्भमा हामीले फर्केर यसको विश्लेषण गर्ने हो भनेदेखि गुणस्तरीय शिक्षा त अब हामीले बालबालिकाहरूलाई अब तपाईँको अनुशासनको सिप सिकाउनु पर्ने, त्यो सँगसँगै उनीहरूमा सृजनात्मकताको सिप सिकाउनु पर्ने, अनि यो देश, यो माटो मेरै आफ्नै हो, यो धरती मेरै हो भन्नुपर्ने सिप सिकाउनु पर्ने त्यो परिस्थिति सिर्जना भइसकेको छ। यो मानेमा कि धेरैभन्दा धेरै राम्रो जिपिए ल्याएर पढेका विद्यार्थीहरू बाबु अब तिम्रो सपना के छ भन त भनेर सोद्धाखेरि उसले एउटै उत्तर दिन्छ, अब अस्ट्रेलिया, अब क्यानाडा। यो मानेमा अब हामीले आफ्नो राष्ट्रको जगेर्ना गर्नुपर्नेछ। यो राष्ट्रमै हामीले आफ्नो पसिना बगाउनको लागि त कम्तीमा पनि अब राज्यको नीति निर्मातादेखि लिएर सबैले यो जुन माइग्रेसन अवस्था छ, यहाँका बालबालिकाहरू जुन विदेश जाने क्रम भएको छ, यसलाई रोक्नको लागि राज्यले नै एउटा शैक्षिक नीति यस्तो बनाउनु पर्यो जो कि यो राज्यमा बसेर उसले तल्लीनताका साथ काम गर्न सकोस्, राज्यको उत्थानको लागि कार्य गर्न सकोस् भन्ने विषयसँग पनि गुणस्तरीय शिक्षालाई जोड्ने हो कि भन्ने मलाई लाग्छ।
गुणस्तरीय शिक्षा भन्ने बित्तिकै विद्यार्थीले प्राप्त गर्ने प्राप्ताङ्क हो कि सामाजिकीकरण हो, कुन चाहिँ पहिलो?
यो त यस्तो हो, यो नङ र मासुको जस्तो सम्बन्ध हो। एउटा पक्षलाई फर्स्ट, अर्को पक्षलाई सेकेन्ड हामी कम्पेयर गर्न सक्दैनौँ। यी दुईटै पक्ष सँगसँगै जाने विषयहरू हुन्। मार्क भएन भने पनि काम छैन, तर मार्क छ उसको सोसलाइजेसनको पाटो छैन भने पनि काम छैन।
त्यसो हुँदाखेरि विद्यार्थीले प्राप्त गरेको औसत सिकाइ उपलब्धिलाई पनि हामी महत्त्व उति नै दिन्छौँ भने बालबालिकाहरूले समाजमा प्रदर्शन गर्ने जुन एउटा सोसलाइजेसनको पाटो छ नि, जुन सामाजिकीकरण, त्यो सामाजिकीकरणलाई पनि हामी उत्तिकै स्थानमा लिन्छौँ। बच्चाले प्राप्त गरेको सिकाइ उपलब्धि चाहिँ अब्बल छ, A+ छ, तर सामाजिकीकरणको पाटो चाहिँ ऊ चुकेको छ भने पनि उसले प्राप्त गरेको सिकाइ उपलब्धिको त कुनै आउटपुट भएन नि। त्यो मानेमा यो दुईटै पक्ष, दुईटै फ्याक्टरलाई चाहिँ हामीले सँगसँगै अगाडि बढाउनु पर्ने हुन्छ।
गुणस्तरीय शिक्षा निर्माणका लागि अथवा शिक्षण सिकाइ उपलब्धिमूलक बनाउनको निम्ति कक्षा कोठामा शिक्षक जिम्मेवार हो कि विद्यालय सञ्चालन गर्ने विद्यालय व्यवस्थापन समिति हो कि या शैक्षिक हिसाबले नेतृत्व गर्ने प्रधानाध्यापक, यो तीनवटा पक्षमध्ये कुनले पहिलो देख्नुहुन्छ?
यस्तो हुन्छ, हाम्रो शिक्षा ऐन 2028 जुन अहिले हामी त्यहीबाट निर्देशित छौँ, जुन शिक्षा ऐन नियमावली छ त्यो नियमावलीहरूमा निर्दिष्ट गरेको छ कि प्रधानाध्यापकका काम कर्तव्य अधिकारहरू, विद्यार्थीले पालना गर्नुपर्ने आचरण संहिता र शिक्षकले पालना गर्नुपर्ने आचरण संहिता, त्यो सबै त्यहाँ तोकिएको छ। त्यसो हुँदा त्यो नियमावली अनुसार हामीले आफ्नो जिम्मेवारी वहन गर्यौँ भनेदेखि के हुन्छ त भन्दाखेरि हामीले राखेको लक्ष्य तथा उद्देश्यहरू पुरा गर्न सक्छौँ। अब विद्यालयमा एउटै मात्रै फ्याक्टर अगाडि बढेर हुनु हुँदैन, अभिभावकको नि उत्तिकै जिम्मेवारी रहन्छ आफ्नो बालबालिकाहरू विद्यालयमा गएर के गरिरहेका छन्, पढिरहेका छन् कि छैनन् भन्ने सन्दर्भमा अभिभावकले पनि आफ्नो बच्चाको निगरानी लिनुपर्छ भने अब विद्यालयमा भएका शिक्षकहरूले पनि पठन पाठन गरिरहनु भएको छ कि छैन, उहाँहरूको कार्यशैली के भइरहेको छ, त्यो सन्दर्भमा विद्यालय प्रधानाध्यापकले पनि मोनिटरिङ गरिरहनुपर्छ। तसर्थ यी सबै तत्त्वहरूले आफ्नो ठाउँबाट अहम भूमिका खेल्यो भने पक्कै पनि जुन उद्देश्य लक्ष्य थियो त्यो प्राप्त गर्न सकिन्छ।
पठन पाठनलाई राम्रो बनाउनु पर्छ, शिक्षण सिकाइलाई उपलब्धिमूलक बनाउनु पर्छ र गुणस्तरीय शिक्षाका निम्ति सबै लाग्नुपर्छ भन्ने जुन भनाइ छ, तर व्यवहारमा अहिले भर्खरको यो शिक्षक महासङ्घको आन्दोलन देख्दा पनि त्यस्तै देखिन्छ कि प्रधानाध्यापकले नै विद्यालय बन्द गरेर विद्यालयमा तालचा लाएर आन्दोलनमा गइरहनु भएको छ। अहिले विद्यार्थी भर्ना चलिरहेको छ, यो ठप्प छ। कसरी गुणस्तरीय शिक्षा हुन्छ त?
एउटा जुन प्रश्न सोध्नुपर्ने थियो त्यो प्रश्न तपाईँले सोध्नुभयो र यही मार्फतबाट आम अभिभावक र योसँग जान्न सक्ने सम्बद्ध निकायहरूलाई म यही हाम्रो खबरपालिका मिडिया नेटवर्कबाट पनि म भन्न चाहन्छु, यो समाचार सबै ठाउँमा पुगोस्, यो सन्देश सबै ठाउँमा पुगोस् भन्न पनि चाहन्छु। यो शिक्षक महासङ्घले जुन चैत 20 गतेदेखि आम हडताल गरिरहेको छ, विद्यालय बन्द गरिरहेको छ, यो 81 चैत 20 गतेदेखि यो बन्द भएको होइन। 20 गतेदेखि हाम्रो बन्द हुन्छ भन्ने कुरा त हाम्रो पूर्व निर्धारित कार्यक्रम नै थियो। त्योभन्दा अगाडि हामीले प्रत्येक स्थानीय तहमा विरोधका कार्यक्रमहरू गऱ्यौँ। त्यस्तै प्रत्येक शिक्षा विकास निर्देशनालयमा त्योभन्दा अगाडि नै हामीले गरिसक्यौँ अनि त्यस्तै प्रदेशमा हामीले गरिसक्यौँ। तर सबै स्थानबाट हाम्रा मागहरू सुनवाई भएनन्। त्यति मात्र होइन, हामीले 2080 सालमा नेपाल सरकारसँग यसरी नै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहँदाखेरि शिक्षकले जुन शिक्षा ऐन जारी गर्नुपर्छ, शिक्षा ऐन बनाइदिनुहोस् भन्ने सन्दर्भमा आन्दोलन भइरहँदाखेरि नेपाल सरकारसँग हाम्रो सम्झौता भएको थियो। तर सम्झौता भइसके पछाडि आजको मितिसम्म आइपुग्दा पनि त्यो शिक्षा ऐन लागू हुन सकेन, त्यो शिक्षा ऐन सरकारले जारी गर्न सकेन। तर चोर बाटोबाट सरकारले विभिन्न किसिमका अध्यादेशहरू चाहिँ जारी गर्न सक्ने, तर राज्यको एउटा सेन्सिटिभ निकाय, एउटा सेन्सिटिभ अङ्ग शिक्षा प्रणालीलाई नै ध्वस्त बनाउनलाई शिक्षा ऐन जारी गर्न नसक्ने। यो शिक्षा ऐन त सोभी सर 2028 सालमा पञ्चायती व्यवस्था अनुकूल बनेको यो शिक्षा ऐन हो, जसले गर्दाखेरि आजको समयमा यो लोकतान्त्रिक परिपाटीको विकास सँगसँगै हाम्रो लोकतान्त्रिक मूल्यमान्यता अनुरूपको शिक्षा यो शिक्षा ऐन लागू गरेर दिन सकिँदैन। अहिले त मुलुक सङ्घीयतामा गइसक्यो। सङ्घीयतामा गइसकेपछि हाम्रा शिक्षाका अधिकारहरू पनि त विकेन्द्रीकरण हुनुपर्ने थियो नि त। सङ्घका अधिकार के, प्रदेशका अधिकार के, स्थानीयका अधिकारहरू के के हुन् त? यो सन्दर्भमा हामी बीचमा पनि एक किसिमको कन्ट्राडिक्सन छ। त्यो वातावरणलाई अन्त्य गर्दै एउटा यस्तो अग्रगामी शिक्षा ऐन जारी गर्नु पर्यो जसले राज्यको नीतिगत प्रणालीमा नै सुधार ल्याई। शिक्षकको मात्रै हामीले मागको कुरा गरिरहेका छैनौँ, यहाँ राज्यको शिक्षाको नीतिगत प्रणालीमा सुधार ल्याई बालबालिका, अभिभावक, शिक्षक, विद्यार्थी मैत्री ऐन निर्माण गरी यो मुलुकमा शिक्षा ऐन जारी भइसके पछाडि पक्कै पनि सार्वजनिक शिक्षामा चाहिँ उल्लेखनीय प्रगति हुनेछ।
तसर्थ हामीले शिक्षा ऐन जारी गर्नुपर्छ भनेर जुन सरकारसँग हामीले माग गरिरहेका छौँ, यो शिक्षकले माग गर्ने कुरा थिएन, यो सरकारले आफै अटोमेटिक रूपमा लागू गर्ने विषय थियो। तसर्थ तपाईँको एउटा प्रश्नतिर म फर्किन्छु। विद्यार्थी भर्नाको समय छ, पठन पाठनको क्षति पो हुँदैन भन्ने जुन तपाईँको एउटा जुन चासो छ, चिन्ता छ, पक्कै पनि हामी यो विषयमा सेन्सिटिभ छौँ। विद्यार्थी भर्ना केही समय भए तापनि, केही समय पश्चात हामीले गरे तापनि, पठन पाठनमा केही ढिला भए तापनि शिक्षा नियमावलीले हामीलाई निर्दिष्ट गरेको छ कि एक शैक्षिक वर्षभरिमा विद्यालयमा वर्षे बिदा वा हिउँदे बिदाबाट 45 दिन बिदा पाइन्छ भने स्थानीय बिदा तपाईँको 5 दिन गरी 50 दिन बिदा पाइन्छ। र यो आन्दोलनको कारणबाट शैक्षिक क्षति भयो भनेदेखि हामीसँग शिक्षक महासङ्घ पनि छ, त्यो जुन बिदालाई हामी प्रयोग गरेर बालबालिकाहरूले पढ्न पाउने अधिकारलाई हामी सुनिश्चित गर्छौँ। हामी विद्यालय बन्दको समयमा पनि खोल्छौँ भन्ने कुरा म यहीँ मिडिया मार्फत भन्न चाहन्छु।
जुन यहाँले आन्दोलन गरिरहनु भएको छ, आन्दोलनले सफलता पाओस्, शुभकामना छ र पठन पाठन छिटो हुन सकोस् यसको पनि कामना गर्छौँ। यहाँको विद्यालयमा खास गरी आधारभूत विद्यालय भएको हुनाले के कसरी पठन पाठनहरूलाई व्यवस्थित गरिएको छ, दिवा खाजा कार्यक्रमलाई कसरी व्यवस्थित गरिरहनु भएको छ?
ठिक छ, तपाईँको प्रश्नमा म फर्किन चाहेँ। तपाईँका दुईवटा प्रश्न। पहिलो प्रश्न, म कार्यरत रहेको विद्यालय कक्षा नर्सरीदेखि कक्षा 8सम्म पठन पाठन हुने गर्दछ भने म रहेकै विद्यालयमा फेरि त्यहाँ बौद्धिक अपाङ्गता एउटा स्रोत कक्षा पनि सञ्चालित छ, जहाँ आवासीय रूपमा 35 जना बालबालिकाहरू विक्रमसम्म 2056 सालदेखि त्यहाँ सञ्चालित छ र आवासीय रूपमा 35 जना बालबालिकाहरू चाहिँ सिप सिकिरहनु भएको अवस्था पनि छ। र त्यो बौद्धिक अपाङ्गता कक्षामा चाहिँ कोशी प्रदेशका मूलत इलाम, झापा, मोरङ, सुनसरी, धनकुटा लगायत यता तेह्रथुमका विभिन्न क्षेत्रका बौद्धिक अपाङ्गता बालबालिकाहरू त्यहाँ बसेर हामीले त्यो पनि व्यवस्थापन गरिरहेका छौँ भने साधारणतर्फ कक्षा एक न के अरे बाल विकासदेखि कक्षा 8सम्म पढाइ हुन्छ। र दिवा खाजाको सन्दर्भमा चर्चा गर्ने हो भनेदेखि अहिलेको यो महँगी समयमा नेपाल सरकारले जुन 15 रुपियाँ प्रति विद्यार्थी दिवा खाजाको व्यवस्थापन गरेको छ, हुन त यो आफैमा एउटा सकारात्मक सन्देश पनि हो, एउटा सकारात्मक पक्ष पनि हो। तथापि त्यो पैसा अहिलेको बजार मूल्य अनुसार एकदमै न्यून भएको छ। तपाईँ हामीलाई नै थाहा छ, हामी बजारमा एउटा चिया खान गयौँ भने प्रति कप चियाको मूल्य 30 रुपियाँ पर्छ एउटा सानो बजारमा भने अब 15 रुपियाँले के होला भन्ने प्रश्न हुन सक्छ। 15 रुपियाँले पनि हामीले जङ्क फुडहरू पूर्ण रूपमा प्रतिबन्ध गरेका छौँ। होममेड वस्तुहरू, एकदमै घरायसी वस्तुहरू, स्थानीय वस्तुहरूबाट निर्मित खानेकुराहरू नै बढीभन्दा बढी त्यहाँ विद्यालयकै आयोजनामा व्यवस्थापन गरिदिइरहेका छौँ। र आउने आबबाट स्थानीय वडा सरकारसँग समन्वय गरेर वडा सरकारबाट नै केही रुपियाँ त्यहाँबाट थपेर नेपाल सरकारले दिएको 15 रुपियाँ र विद्यार्थीका अभिभावकहरूले पनि केही कन्ट्रिब्युसन रकम गरेर अझ यसलाई प्रभावकारी व्यवस्थापन गर्ने सन्दर्भमा हामी अगाडि बढिरहेका छौँ भने त्यहाँ स्वच्छ खानेपानीको प्रबन्ध लगायत अन्य कुरा छ। दिवा खाजाको प्रबन्धको लागि यहाँभन्दा अगाडि हामी केही न केही थप योजना बनाएर अगाडि बढ्नेछौँ।
पठन पाठनलाई राम्रो बनाउनुपर्छ, उपलब्धिमूलक बनाउनुपर्छ, शिक्षण सिकाइ साँच्चै अब्बल बनाउनुपर्छ, राम्रो बनाउनुपर्छ, नतिजा राम्रो दिनुपर्छ भन्ने सेमिनारमा, तालिमहरूमा चर्चा हुने गर्दछ। तर जतिसुकै कुराकानी गरे पनि पढाउने शैली पुरानो शैली नै छ। अहिलेको आधुनिक युग अनुसारको पठन पाठनमा कमी छ, प्रविधि मैत्री बनाउन सकेको छैन भन्ने चर्चा सुनिन्छ। यहाँको विद्यालयमा कसरी व्यवस्थित गर्नुभएको छ?
यो सबैतिर सबैले सोध्ने प्रश्न नै हो। अब अहिले हामी प्रविधिको युगमा छौँ। अब प्रविधिलाई पन्छ्याएर हामीले बालबालिकाहरूको सिकाइ उपलब्धिलाई सुनिश्चितता दिन सक्दैनौँ होला। हामीसँग जति चाहिनुपर्ने हो प्रविधि मैत्री शिक्षा हुन सकेको छैन होला, तथापि त्यसको सुधारको लागि हामीले केही न केही अवलम्बन गरिरहेका छौँ, केही न केही योजनाहरू सञ्चालन गरिरहेका छौँ। बालबालिकाहरूको सिक्ने जुन अधिकार छ त्यसलाई सुनिश्चितता दिनको लागि हामीले प्रत्येक दिन त सकेका छैनौँ। हामीसँग इलेक्ट्रिक प्यानल बोर्डहरू त्यस्तो व्यवस्था त छैन, नेपाल सरकारबाट त्यो प्रबन्ध हुन सकेको छैन। त्यसको व्यवस्थापनको लागि हामी अगाडि बढ्दैछौँ। तर अहिले हामी ल्यापटप प्रोजेक्टरको माध्यमबाट विद्यार्थीहरूलाई विभिन्न विषयमा सहजीकरण गर्दै आइरहेका छौँ।
कक्षा कोठामा एक शिक्षकले पढाउँदै गर्दा कक्षामा पढाउँ पढाउँ लाग्दो शिक्षकलाई हुने र विद्यार्थीलाई बसेर सिकौँ सिकौँ लाग्दो वातावरण कसरी व्यवस्थापन गर्न सकिन्छ संक्षिप्त रूपमा?
त्यसको त मूल कन्सेप्ट नै बालमैत्री शिक्षण सिकाइको कुरालाई नै हामीले जोड दिनुपर्छ। बालबालिकाहरूको पनि अन्तर्निहित प्रतिभा प्रस्फुटन हुने वातावरण एउटा कक्षा शिक्षकले पर्याप्त अवसर दिनुपर्छ। शिक्षकले कक्षा कोठामा गइसकेपछि आफूले पढाउने विषय त छ नै, त्यो सँगसँगै शिक्षकले बालबालिकाहरूले चाहिँ उनीहरूको क्षमता कति छ त भन्ने कुरा पनि प्रशस्त मात्रामा उनीहरूले आफ्नो के भन्छ त्यो प्रतिभा प्रस्फुटन गर्ने खालका उनीहरूलाई बारम्बार तपाईँको अवसर दिनुपर्छ। उनीहरूलाई मायालु स्वभावबाट पढाउनुपर्छ। उनीहरूलाई दण्ड भयको स्थिति सिर्जना गर्नु हुँदैन। उनीहरूलाई म यो कक्षामा बसौँ बसौँ, म यो कक्षामा पढौँ पढौँ, यो विद्यालय र मेरो घर उस्तै हो, म यहाँ आउँ आउँ भन्ने खालको वातावरण एउटा शिक्षकले गर्नुपर्छ। र त्यो सँगसँगै विद्यालयको प्रधानाध्यापकको त महत्त्वपूर्ण अहम भूमिका रहने नै गर्दछ।
खास गरी यहाँ भाषा क्याम्पस र गोकुण्डेश्वर क्याम्पसमा पनि अध्यापन गराउनुहुन्छ अथवा पढाउनुहुन्छ। एक शिक्षकको हिसाबले उभिएर एक ठाउँबाट र अर्को हिसाबले एउटा विद्यालयको प्रधानाध्यापकको हिसाबले उभिएर हेर्दा तपाईँ कस्तो अनुभव गर्नुहुन्छ?
यस्तो छ, अब मेरो पनि आफ्नै कार्यतालिका छ, जसरी विद्यालयको कार्यतालिका हुन्छ, अब आफ्नो पनि कार्यतालिका भएन भने त समय व्यवस्थापन गर्न सकिँदैन। शुभारम्भमा म धनकुटामा रहेको गोकुण्डेश्वर क्याम्पस जहाँ बीबीएस पढाइ हुने गर्दछ र म त्यहाँ पनि अध्यापन गर्छु। बिहानी सत्रमा प्रारम्भमा म त्यहाँ जान्छु। एक किसिमको ऊर्जा नै हुन्छ। त्यहाँ गयो, एउटा विद्यार्थीहरूसँग त्यहाँ साक्षात्कार हुने अवसर पैदा हुन्छ। आफूमा भएका र उनीहरूले जानेका विचारहरूलाई, विमर्शहरूलाई एक आपसमा आदान प्रदान हुन्छ र त्यहाँबाट पनि के हुँदो रहेछ भनेदेखि एक किसिमको आफ्नो प्रोडक्सन त बजारमा भेटिँदो रहेछ। त्यो हुँदा पनि खुसी लाग्छ भने अर्को फेरि म धनकुटा 3 भाषा क्याम्पस जहाँ त्यहाँ कानुन पढाइ हुने गर्दछ, म कक्षा 11, 12 त्यहाँ पढाउने गर्दछु। त्यहाँ गएपछि फेरि फरक अनुभूति हुन्छ र आफू कार्यरत विद्यालय जुन धनकुटा 10 उत्तरपानी, त्यहाँ गइसकेपछि झन् अर्कै किसिमको उत्साह आउँछ। त्यसो हुँदा यो तीनतिर पढाए तापनि मेरो समय व्यवस्थापन एकदमै सहज ढङ्गबाट भएको छ। त्यसमा कुनै आफूमा आलस्यता छैन, त्यसमा झन् मलाई ऊर्जा छ।
तपाईँको यो ऊर्जा जुन छ यो निरन्तर रहोस्, शुभकामना छ।
हस्, तपाईँलाई धन्यवाद।
शिक्षकहरू तालिम प्राप्त हुनुहुन्छ, सामुदायिक विद्यालयका योग्य हुनुहुन्छ, दक्ष हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, तर नतिजा हेर्दा संस्थागत विद्यालयको भन्दा कमसल छ, कमजोर छ भन्ने आरोप छ, चर्चा छ, के भन्नुहुन्छ?
हजुरको प्रश्न स्वाभाविकै हो। अब नतिजा कम आउनुमा एउटा हिस्सा शिक्षकको हुन सक्ला, शिक्षकको तर्फबाट हामी यो फेरि सहर्ष स्वीकार्छौँ, तर हिस्सा स्वीकार्ने सन्दर्भमा सबै हिस्सा हामी स्वीकार्न सक्दैनौँ। किन भन्दा बालबालिकाको जुन नतिजा अपेक्षित रूपमा जुन आउनुपर्ने हो त्यो आएन। भनेको मतलब जुन इनपुट भयो, प्रोसेस भयो, आउटपुट आएन भन्ने तपाईँको जुन जिज्ञासा हो, त्यो आउटपुट ल्याउनको लागि एउटा शिक्षकको मात्रै अहम भूमिका हुँदैन।
आउटपुट हजुर।
त्यसको लागि चाहिँ राज्यको नीतिको कुरा रहन्छ, अभिभावकको कुरा रहन्छ, सँगसँगै अन्य विभिन्न फ्याक्टरहरूको कुरा रहन्छ। त्यही भएर त तपाईँलाई मैले अघि नै भनिसकेँ, एउटा राज्यको नीतिगत प्रणालीमा सुधार ल्याउनको लागि शिक्षा ऐन जारी गरौँ। सरकार हाम्रो आवाज सुन, तिमी कान खोल, हामीले भनिरहेको कुरा हेर, आँखा बन्द नगर भनेर जुन हामीले आज ढकढकाइरहेका छौँ नि, हो यो नतिजाको एउटा मेन इलिमेन्ट्स भनेको, एउटा पार्ट भनेको त्यो पनि हो। त्यसो हुँदाखेरि शिक्षा ऐन जारी गरौँ न, एउटा चाहिँ शैक्षिक नीति तय गरौँ, त्यस पछाडि अनि नियमनको पाटो पनि हेरौँ, निरीक्षण सुपरिवेशनको पाटो पनि गरौँ, अनि जहाँ चाहिँ जुन हिसाबबाट जुन अपेक्षित नतिजा आउन सकेन, नआएको सन्दर्भमा अनि स्पष्टीकरण खोज गरौँ र प्रत्येक विद्यालयमा पर्याप्त मात्रामा दरबन्दीको पनि व्यवस्थापन गरौँ। विद्यालय चाहिँ खोलिदिने, कक्षा सञ्चालन गर्नको लागि अनुमति पनि दिने, तर विषयगत शिक्षक चाहिँ व्यवस्थापन नगरिदिने भनिसकेपछि यो कमजोरी कसको? भनेपछि के त अब अङ्ग्रेजी पढाउने, अङ्ग्रेजीमा कुनै शिक्षक, कुनै विद्यार्थीको नतिजा कम आयो भने के नेपाली पढाउनेले जिम्मा लिनुपर्ने हो र? त्यसो हुँदाखेरि यसको लागि त राज्यले नै सबै दरबन्दीको व्यवस्थापन पनि त गरिदिनु पर्यो भन्ने विषय मेरो रहन्छ।
यहाँ त नेपाल शिक्षक सङ्घ धनकुटा नगर कमिटीको जिम्मेवार व्यक्तित्व हुनुहुन्छ, तर भन्छन् नि शिक्षकहरू पढाउने कुरा भन्दा पनि सङ्घ सङ्गठनमा लाग्ने, अलिक बढी दलगत राजनीतिमा लागेको कारण पनि शिक्षण सिकाइमा अलिक कमसल भएको छ, कमजोरी भएको छ, त्यसैले यसलाई सुधार गर्नुपर्छ भन्ने छ नि।
ठिक छ, तपाईँको प्रश्नलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
के भन्नुहुन्छ?
अब शिक्षकहरू सङ्घ सङ्गठन लगायत अन्य स्वैच्छिक संस्थाहरूमा हुनुहुन्छ। म पनि धनकुटा नगरपालिकाको नेपाल शिक्षक सङ्घको नगर सचिवको रूपमा अहिले रहिरहेको छु। अब त्यसो भनिरहँदा यो चाहिँ राजनीतिसँग जोड्नु भएन। शिक्षा ऐन 2028 को 16 ङमै के व्यवस्था छ भनेदेखि तपाईँको कानुनी आधार त्यहाँ एक शिक्षक महासङ्घ हुनेछ भनेर भनिएको छ। अब शिक्षक महासङ्घ आफैमा त हुँदैन, ऊ त एउटा टाउको हो। त्यो टाउको सँगसँगै अब के चाहियो? त्यसका विङ्सहरू चाहियो। विङ्स भनेको के त? नेपाल शिक्षक सङ्घ पनि हुने भयो, शिक्षक सङ्गठन पनि हुने भयो, एन्ट्रो पनि हुने भयो। भनिसके पछाडि जुन कानुनले नै हामीलाई दिइसकेको छ भने त्यो कानुनले दिएको कुरालाई तिमी फलानु चाहिँ पार्टीमा लाग्यो उता लाग्यो भन्न पाइएन नि। यो त हामी त एउटा शिक्षकको पेसागत हिसाबले पो गरेका हौँ त।
तर बढी लागे भन्छ नि त, पढाउने भन्दा पनि सङ्घ सङ्गठनमा बढी लागे, नेता बन्ने बनाउनेमा बढी लागे भन्ने आरोप छ क्या तपाईँलाई।
कहाँ छ त्यस्तो दृष्टान्त मलाई देखाइदिनुहोस् त।
बढी राजनीतिमा लागे भन्छन्।
यो त आरोप मात्रै होइन। कुनै पनि शिक्षक, म आजको मितिमा तपाईँलाई यहीँबाट म ठोकुवा भन्छु, कुनै पनि शिक्षक कुनै पनि पार्टीको सदस्यता लिएको छैन, यसमा तपाईँ ढुक्क हुनुहोस्। तर सङ्घ सङ्गठन हुन पाउनु त यो त हाम्रो ट्रेड युनियन अधिकार हो नि त। ट्रेड युनियन अधिकारलाई त कसैले खोज्न पाउँदैन नि।
ट्रेड युनियनको अधिकार हो भनेर भन्ने त पढाउने कुरामा अझ लाग्न सकेका छैनन्, सङ्घ सङ्गठनमै हिँडिराखेका छन्, कुदिराखेका छन्, त्यो पनि ठिकै छ। तर सङ्घ सङ्गठनमा लागेका नेता नेतृत्वले किन कक्षा कोठामा राम्रो पढाइ भएन, विद्यार्थीको उपलब्धि किन राम्रो हुन सकेन भन्ने छलफल हुँदै हुँदैन, कसरी नेता बन्ने होला बनाउने भन्ने गरिन्छ, सुनिन्छ। के हो?
जनगुनासो त्यस्तो छ होइन त। अब यो सन्दर्भमा यस्तो हो, सङ्घ सङ्गठनमा साथीहरू हुनुहुन्छ, म पनि आफ्नो ठाउँमा छु होला, तर तपाईँले मेरै आफ्नै उदाहरण हेर्नुभयो भनेदेखि हामी पठन पाठनको सन्दर्भमा कहाँ चुकेका छौँ र समय पालनको सन्दर्भमा हामी कहाँ चुकेका छौँ र हाम्रा साथीहरू जुन विद्यालय नगइकन राजनीति गर्दै बाहिर को हिँड्नु भएको छ होला र? यदि छ भनेदेखि भन्नुहोस्, त्यस्तो साथीहरूलाई फेरि नियमन गर्ने, त्यस्तो साथीहरूलाई कारवाही गर्ने ठाउँ पनि त पर्याप्त छ नि त। त्यसो हुँदा त्यो कारवाही गर्ने अङ्ग चाहिँ के हेरेर बसिरहेछ त? यदि शिक्षक कक्षा कोठामा नगइकन राजनीति गर्दै बाहिर कुद्छ, बालबालिकाको सर्वाङ्गीण विकासलाई चाहिँ उसले बिगारिरहेको छ, वातावरण धमिलो बनाइरहेको छ भने त्यस्ता जोसुकै शिक्षक हुन्, चाहे सङ्घमा होस् चाहे सङ्गठनमा हुन्, त्यस्ता शिक्षकहरूलाई चाहिँ कारवाही गर्ने हामीभन्दा माथिल्लो निकाय छ र त्यो गरेको कारवाहीलाई हामी फेरि सहज स्वीकार गर्न पनि सक्छौँ।
विद्यालयको वातावरणलाई शैक्षिक वातावरणयुक्त बनाउनेको निम्ति र अहिले भइरहेको जुन शैक्षिक उपलब्धि छ यसले अझ राम्रो बनाउनको निम्ति के गर्नु पर्ला?
यसको लागि त विभिन्न तत्त्वहरूले आफ्नो भूमिका खेल्नुपर्छ। पहिलो आफैतिर फर्क्यौँ, शिक्षकले गर्ने कुरा। शिक्षकले आफूले कक्षा कोठामा जानुभन्दा पूर्व पठन पाठन गर्ने, सहजीकरण गर्ने क्रियाकलापको सन्दर्भमा ऊ पहिलो कुरा त अपडेट भएर जानु पर्यो है। आफूले पढाउनु पर्ने विषय के छ त्यो विषयवस्तुको ज्ञानमा ऊ निपुण भएर जानु पर्यो। त्यो सँगसँगै अब त्योसँग सम्बद्ध पाठ्यक्रमले तोकेका निर्दिष्ट लक्ष्य तथा उद्देश्यहरूलाई पनि मिट गर्दै उसले पठन पाठन गर्नु पर्यो। र त्यस्तै विद्यालयमा रहेको प्रधानाध्यापकले विद्यालयको शैक्षिक वातावरण सुमधुर सम्बन्धको विकास गराइदिनु पर्यो। विद्यालय, विद्यार्थी, समुदाय जुन बीच त्रिकोणात्मक सम्बन्धलाई चाहिँ एकदमै राम्रो बनाउनु पर्यो। र त्यो सँगसँगै हामीभन्दा माथिल्लो निकाय जुन छन्, सरकारी निकायहरू, नगरपालिका हुन सक्ला, शिक्षा विकास समन्वय इकाइ हुन सक्ला, अन्य निकायहरू हुन सक्ला, उहाँहरूले पनि विद्यालयमा भए गरेका गतिविधिको सन्दर्भमा बेला बेला निरीक्षण, सुपरीक्षण, वेक्षण गर्ने र त्यो सँगसँगै पृष्ठपोषण पनि दियो भनेदेखि र स्थानीय स्तरमा भएका अभिभावकले पनि आफ्नो बालबच्चाको पठन पाठनको सन्दर्भमा उहाँहरू पनि विद्यालयमा आएर के छ त भन्ने सन्दर्भमा जिज्ञासा राख्नुभयो भने सबैको सक्रियताबाट आज जस्तो छ त्योभन्दा थप सुधार गर्न सकिन्छ। तर त्यसको लागि सरकारी बजेटको प्रबन्ध राम्रो हुनु पर्यो र सरकारी निकायबाट दिने विभिन्न किसिमका अनुदानहरू, विशेष त बालबालिकाहरूको हितमा हुने त्यस्ता कार्यक्रमहरूलाई पनि बढावा दिँदै गइयो भनेदेखि पक्कै पनि सामुदायिक विद्यालयहरू अब्बल हुनेछ।
जति पनि बनेका ऐन नियमहरू छन् त्यो कार्यान्वयन गर्ने क्रममा यो एक विद्यालयको प्रधानाध्यापकको हिसाबले त्यो हैसियतले कार्यान्वयन गरिरहँदाखेरि कस्तो अनुभव गर्नुभएको छ? कति अप्ठ्यारा हुँदो रहेछन्, कति सजिला हुँदो रहेछ?
दुईटा पाटो हुन्छ यसमा। अब कति के भन्नु छ भन्दाखेरि अब निर्णय गर्ने क्रममा ऐन नियम त अब सबैलाई थाहा हुँदैन, त्यसो हुँदाखेरि होइन यो गरौँ न भन्ने कुरा हुन्छ, तर अब हामीले पनि त सेफ साइड त खोज्नु पर्यो नि। एउटा कानुनमा टेकेर एउटा कानुनमा भएको व्यवस्थालाई उल्लङ्घन गरेर त हामीले पनि निर्णय गर्न सक्दैनौँ। त्यसो हुँदाखेरि उहाँहरूको विचारलाई, उहाँहरूको भावनालाई नै उच्च कदर गर्दै कानुनी मान्यता, कानुनी आधारहरूलाई पनि हामीले सम्बोधन गर्दै निर्णय गर्नुपर्ने हुन्छ, न कि एउटा व्यक्तिको आवाजलाई सुन्दै एकातिर नतमस्तक हुँदै हामीले निर्णय गऱ्यौँ भने हामी विवादमा फस्छौँ। तसर्थ हामीले कसै पक्षसँग नलाइकन, कसैसँग नजिक टाढाको सम्बन्ध नराखिकन संस्थाको उन्नयनको लागि चाहिँ हामीले महत्त्वपूर्ण निर्णय गर्नुपर्ने हुन्छ।
कहिलेकाहीँ विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापकको सम्बन्ध सल्लाह असाध्यै नजिक भयो भने पनि विद्यालय सञ्चालनमा अवरोध भएकोहरू, अप्ठ्यारा भएकोहरू देखिन्छ र सम्बन्ध टाढा हुँदा पनि अझै विद्यालयको शैक्षिक गुणस्तर चाहिँ खस्किएको, अप्ठ्यारो भएकोहरू पनि देखिन्छ। यहाँको विद्यालयमा विद्यालय व्यवस्थापन समिति र प्रधानाध्यापकको शिक्षकहरूको बिचको सम्बन्ध कतिको छ, कसरी विद्यालय चल्न सक्छ,
एक शब्दमै भन्नुपर्दा अत्यन्त सुमधुर सम्बन्धको विकास छ। म प्रधानाध्यापक भए तापनि स्टाफ साथीहरूसँग म प्रधानाध्यापक भए जस्तै म गर्दिनँ। एज अ फ्रेन्ड, एउटा साथीत्वको हिसाबमा म रहन्छु र विद्यालय व्यवस्थापन समितिमा पनि म एकदमै पारदर्शी भए गरेका गतिविधिहरू यो गर्नुपर्नेछ, यो गर्दाखेरि यो हुन्छ, यो नगर्दा यसको असर यो हुन्छ भनेर स्पष्ट रूपमा समितिमा विद्यालयमै बसेर हामी निर्णय गर्छौँ। त्यसो हुँदाखेरि अहिलेसम्म त्यस्तो कुनै जटिलता छैन। जुन ढङ्गले हामीले जुन लक्ष्य उद्देश्य प्राप्तिका लागि हामी अगाडि बढेका छौँ, यो अनवरत रूपमा हामीले आफ्नो संस्थाको उन्नयनका लागि काम गरिरहेका छौँ, त्यसमा कुनै कठिनाइ छैन।
लक्ष्यमा पुगिन्छ?
लक्ष्यमा अवश्य पुगिन्छ, तर शिक्षा क्षेत्र हो, सुधार गर्नको लागि समय लाग्छ। वात्तै आजको भोलि त्यसको नतिजा आउँदैन, हामीले पर्खनुपर्छ, त्यसको नतिजा भनेको शुभ हुन्छ, सकारात्मक हुन्छ।
कार्यक्रममा हामी छलफल गर्दा गर्दै कार्यक्रमको अन्ततिर आइसकेका छौँ। जाँदा जाँदै जसले हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, उहाँहरूलाई यो कार्यक्रम मार्फत के भन्न चाहनुहुन्छ?
मूलत शिक्षक साथीहरू सँगसँगै अभिभावक वर्गज्यूहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू, अहिले हामी शिक्षक महासङ्घको आह्वानमा अहिले शैक्षिक हडतालको कार्यक्रममा छौँ। हाम्रो एउटै लक्ष्य तथा उद्देश्य हो एक थान शिक्षा ऐन जारी गराउनु। जुन शिक्षा ऐन जारी भइसकेपछि आम शिक्षकहरूका, विद्यार्थीहरूका, अभिभावकहरूका राज्यको शैक्षिक नीतिमा आमूल परिवर्तन आउनेछ। आज जुन शिक्षामा परिवर्तन भइरहेको छ योभन्दा उल्लेखनीय प्रगति भोलि हुनेछ। त्यसो हुँदा तपाईँहरू धैर्य गरेर अहिले बस्नुहोस्। यसको सन्देश सकारात्मक हुनेछ। तपाईँहरूको पठन पाठनमा हामी कुनै पनि किसिमको कन्जुसाइ गर्ने छैनौँ। मैले अघि नै भनिसकेको छु, बिदाको समयलाई पनि भरपुर प्रयोग गर्दै पाठ्यक्रमले तोकेका लक्ष्य तथा उद्देश्यहरू पुरा गर्ने हाम्रो प्रतिबद्धता हो। यो मिडिया मार्फत म यो सुनिरहनुहुने सम्पूर्ण प्रबुद्ध व्यक्तिजीवहरूलाई, प्रबुद्ध वर्गजीवहरूलाई म यहीँबाट विनम्र अनुरोध गर्न चाहन्छु भन्ने कुरा पनि राख्न चाहन्छु।
समय अभावका बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो, महत्त्वपूर्ण विचारहरू व्यक्त गरिदिनु भयो, यसको निम्ति यहाँलाई हार्दिक हार्दिक धन्यवाद छ।
तपाईँलाई धेरै धन्यवाद। तपाईँले धेरै समय अगाडिदेखि समय माग्नु भएको थियो, तर आफ्नो व्यस्तताको कारणले मैले समय दिन सकेको थिइनँ। आज एउटा सौभाग्य समय जुट्यो, साक्षात्कार गर्ने मौका मिल्यो, आफ्नो विचारहरू यहाँ आदान प्रदान गर्न पाइयो। त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र मेरो विद्यालयको तर्फबाट पनि यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, हार्दिक धन्यवाद छ।
हस् सर।
कार्यक्रम शिक्षा हाम्रो सरकारमा आज हामीले श्री आधारभूत विद्यालय धनकुटा नगरपालिका 10 उत्तर पानीका प्रधानाध्यापक विनाेद प्रसाद सुवेदीसँग गुणस्तरीय शिक्षा भनेको के हो, गुणस्तरीय शिक्षा हुनका निम्ति को कसको भूमिका महत्त्वपूर्ण हुन्छ, दिवा खाजा कार्यक्रमलाई कसरी सञ्चालन गरिरहनु भएको छ र भइरहेको शिक्षालाई अझ गुणस्तरीय बनाउनको निम्ति, व्यवस्थित गर्नको निम्ति के के गर्न आवश्यक छ, यी र यिनै विषयवस्तुको पेरिफेरीमा रहेर हामीले छलफल गऱ्यौँ। आजको कार्यक्रमको बसाइ यति नै। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को अङ्क विशेष अतिथिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम निर्माणका सहकर्मीसहित म शोभित चन्द्र बिदा माग्छु। नमस्कार।